श्रीमानको खुट्टाको पानी खाने गर्नुभएको छ एकजना।
ओ गड, त्यो त मेरो डिल भएको छ, नो पानी ल भनेर।
है।
खुट्टा चाहिँ ढोग्नुहुन्छ?
बेला मौकामा जिस्केर ढोग्छु कि, जस्तै हुन्छ नि त्यो धार्मिक आस्थाले ढोग्नै पर्छ भन्दा पनि म आज तिम्रो खुट्टा ढोग्छु उभ्भ त भनेर यसरी त्यो जिस्केर कहिलेकाहीँ मायाले हुन्छ नि, कहिलेकाहीँ त्यो आफूलाई पनि एउटा रेस्पेक्ट माया हुन्छ नि, मेरो जीवनमा यति धेरै सहयोग गर्नु भएको छ यो व्यक्तिले भनेपछि मैले उहाँलाई ढोग्दैमा म सानो हुने त होइन नि त।
कहिलेकाहीँ त्यो मनबाटै आउँछ।
सामाजिक विकृति भन्ने कुरा चाहिँ अब भनौँ न, रक्सी खाँदैमा, वाइन खाँदैमा, हामीले खाँदैमा कसैले सिक्ने भन्ने हुँदैन। त्यतिको चेतना चाहिँ हामीले समाजमा स्थापित गर्न सक्नु पनि पर्छ। कोही एउटा व्यक्तिलाई हेरेर अनुसरण गर्ने भन्ने माहौल, त्यस्तो खालको सोसाइटी हामीले स्थापित गर्नु पनि हुँदैन। त्यसको लागि शिक्षामा जोड दिनु पर्यो होइन। कसैले गर्दैछ भन्दैमा म पनि गर्छु भन्ने खालको मनोभाव कसैलाई घरमै बुढाले नै खाऊ खाऊ मजाले भनेर नै हामीलाई मलाई त उक्साउनुहुन्छ होइन, व्रत चाहिँ बस्ने होइन त्यहाँ भन्नुहुन्छ, किनभने त खाएन भने चाहिँ म कमजोर हुन्छु भन्ने ठ्याक्क उहाँलाई थाहा हुन्छ, काम पनि त्यस्तै हुन्छ।
तपाईँ जस्तै
अनि होइन व्रत सर्त बस्नु पर्दैन त्यस्तो भन्नुहुन्छ होइन। म चाहिँ सेमी व्रत भनेको साँझ मात्रै खाने हिसाबले आज दिउँसभरि चाहिँ केही नखाउँ भन्ने सोचै छ मेरो।
हजुर,
सबैले आफ्नो हिसाबले मनाउन चाहिँ पाउनुपर्छ होइन, सबैको विचार एउटै हुँदैन। खुल्ने हो, रमाइलो गर्ने हो होइन, आफ्नो लाइफ पार्टनरको लागि चाहिँ मनैदेखि कामना गर्ने चाड हो नि त, त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो, त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। अब रमाइलो त जुन हिसाबले पनि गर्न पाइयो, पुरुषहरूले पनि गर्नुहुन्छ, त्यही हो, बाहिर आउँदैन उहाँहरूको रमाइलो।
अब त्यो खुलेर रमाइलो गर्नलाई, इन्जोय गर्नुलाई त्यो विकृति भन्न मिल्दैन होला। अब त्यो कसरी लिनुहुन्छ होइन, तर सोसाइटीमा अब नारीहरूले एक खालको खुलेर व्रत हुन्छ नि इन्जोय गरिरहेको देख्दा चाहिँ त्यो स्वतन्त्र हुनु राम्रो हो आफैमा, तर त्यसलाई छाडा विकृतिको रूपमा त खासै त्यस्तो असर त परे जस्तो लाग्दैन।
अहिले त टिकटकमा यस्तो नि त, प्लिज मनन गरिदिनु भएन मेन कुरा।
त्यो चाहिँ उहाँहरूले
खुट्टाको अहिले धोएर आऊ भनेर पहिला मजाले धोएर आऊ अनि खाइदिन्छु भनेर अनि त्यो गर्न सकिन्छ। तर खुट्टाकै पानी खाने भन्ने संस्कृति चाहिँ म त्यति आफू मान्दिनँ। ऊ अलि मान्छ, हामी चाहिँ तिनवटा क्याटेगोरी हो है।
मलाई चाहिँ
ठिक, ऊ चाहिँ अलि मोडर्नतिर गइरहेछ, म चाहिँ सेमी सेमी, अनि ऊ चाहिँ पुरा एकदम मजाले मान्ने मान्छे हो।
को को व्रत बस्दै हुनुहुन्छ आज?
म चाहिँ सेमी व्रत भनेको साँझ मात्रै खाने हिसाबले आज दिउँसभरि चाहिँ केही नखाउँ भन्ने सोचै छ मेरो।
हजुर, तपाईँको
मेरो त छैन व्रत।
छैन? तपाईँको के छ?
मैले चाहिँ पानी चाहिँ खान्छु, व्रत चाहिँ व्रत हो।
व्रत चाहिँ बसिरहनु भएको छ है।
हजुर।
विशेष हामी अहिले यति बेला पशुपतिमा छौँ होइन, कस्तो भइरहेछ पशुपति भ्रमण, त्यो चाहिँ सुनौँ न।
रमाइलो भइरहेछ, जताततै रातो पिरो, जताततै हँसिलो अनुहार, महिला दिदीबहिनीहरूको अनुहारमा जुन किसिमको त्यो उत्साह हामीले देख्छौँ यो समयमा, त्यो नै हाम्रो लागि एकदम महत्त्वपूर्ण कुरा हो। यो चाडमा खुल्ने बहाना पाउनुहुन्छ नि त होइन, सितिमिति अब कति समयमा खुल्न पाउनु हुँदैन, अनि यो चाड चाहिँ हाम्रो, हामी खुल्ने हो, हामी हाम्रो तरिकाले चाहिँ बाँच्ने हो, नाच्ने हो भनेर आउनुहुन्छ। त्यो देख्दा चाहिँ एकदम आत्मसन्तुष्टि हुन्छ।
हुन्छ है।
हजुर,
तपाईँलाई?
स्पेसल्ली नारीहरूको महान चाड होइन, हरितालिका तीज भनेर व्रत बस्ने एउटा हाम्रो कल्चरमै छ नि त। सो एकदम रमाइलो एक्साइटेड फिल भइरहेछ अनि म चाहिँ मामुलाई एकदम मिस गरिरहेको छु, त्यही हो।
तपाईँको
सर्वप्रथम त हरितालिका तीजको सम्पूर्ण देश विदेशमा रहनुहुने नारीहरूलाई ह्याप्पी तीज भन्न चाहन्छु। पशुपतिको माहौल सधैँ यस्तै नै हुन्छ होइन। अरू बेला चाहिँ म चाहिँ बिहानै आएर हामी व्रत बस्ने होइन, बिहानै लाइनमा लागेर चाहिँ पूजा गरिन्थ्यो। आज चाहिँ अब मुभीको प्रमोसनले गर्दा यो भइरहेछ, तर जहिले आए पनि पशुपतिमा तीजको माहौल भनेको एकदमै रमाइलो हुन्छ।
रमाइलो भइरहेछ है।
हजुर।
जस्तै अब फिमेलहरू पहिला पहिला त अलिकति हुन्छ नि, फिमेलहरू अलिकति काहीँ एउटा बन्देजमा बाँधिनु परेको थियो होइन, त्यो अहिले अलिकति कम पनि देखिएको पनि छ होइन, सोसाइटी पनि अलिकति चेन्ज भइरहेको छ। नारीहरूको लागि विशेष यो चेन्जलाई कसरी लिइरहनु भएको छ? कतिजनाले चाहिँ अब विकृति भित्रिरहेको छ भन्ने खालको फ्रिडम पाउने बित्तिकै चाहिँ हुन्छ नि, महिलाहरू अझ धेरै छाडा भइरहेछन् कि क्या हो भन्ने खालका प्रतिक्रियाहरू पनि आइरहन्छन्, विशेष गरी पुरुषहरूबाटै आइरहन्छ जस्तो लाग्छ मलाई त्यो कमेन्टहरू पनि होइन। तपाईँ के भन्न चाहनुहुन्छ त्यस विषयलाई लिएर चाहिँ?
सबैले आफ्नो हिसाबले मनाउन चाहिँ पाउनुपर्छ होइन, सबैको विचार एउटै हुँदैन। खुल्ने हो, रमाइलो गर्ने हो होइन, आफ्नो लाइफ पार्टनरको लागि चाहिँ मनैदेखि कामना गर्ने चाड हो नि त, त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो, त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। अब कति त घरमै बुढाले नै खाऊ खाऊ मजाले भनेर नै हामीलाई मलाई त उक्साउनुहुन्छ होइन, व्रत चाहिँ बस्ने होइन त्यहाँ भन्नुहुन्छ, किनभने त खाएन भने चाहिँ म कमजोर हुन्छु भन्ने ठ्याक्क उहाँलाई थाहा हुन्छ, काम पनि त्यस्तै हुन्छ।
तपाईँ जस्तै
अनि होइन व्रत सर्त बस्नु पर्दैन त्यस्तो भन्नुहुन्छ होइन। कतिजना त अब अलिकति ओपन माइन्डेड हुनुहुन्छ, अब विभिन्न किसिमको खानपान गरेर पनि रमाइलो गर्नुहुन्छ, विभिन्न एक्टिभिटिज गर्नु, सबैको आफ्नो आफ्नो सोच अनुसारले मनाउन चाहिँ पाउनुपर्छ। तरिका यो नै गर्नुपर्छ भन्ने चाहिँ हुँदैन हो, केही हद एउटा होला होइन, सांस्कृतिक कुराहरू धार्मिक कुराहरू केही हद चाहिँ रहला, तर आफ्नो हिसाबले खुलेर यही चाड त हो, यसमा त हक लगाएर मनाउन पाइन्छ त। तिज त हाम्रो
तपाईँको कुरा त राइट हो कि जस्तो अब हामीले भिडियोहरू देख्छौँ, अझ तिजको दरखाने दिनको भिडियोहरू आज आइरहेछ सोसल मिडियामा। त्यो भिडियो कस्तो आउँछ भने वाइनहरू खाएर त एकदमै दिदीबहिनीहरू चाहिँ मातिएको अवस्थामा भिडियोहरू बनाउनुहुन्छ नि, यसले चाहिँ अलिकति संस्कृतिप्रति अलि नकारात्मक सन्देश गएको हो कि भन्ने देखिन्छ नि। जस्तो तपाईँको तिज गीतले त त्यो भन्दैन होइन, त्यसरी मजाले नाच्नु भनेको छ, तर त्यही गीतमा अरूले नाचेको भिडियोहरूले अलिकति असर पारेको छ नि त तिजलाई भन्न खोजेको मैले।
कसलाई असर पारे हुन्छ र?
नेपालीहरूलाई, नेपाली जो उहाँहरूलाई त केही भएन होला, नाच्नेहरूले नि भोलिपल्ट आँखा देख्नुहुन्छ ला मैले यसरी नाचेको थिएँ र भन्नुहुन्छ, तर टिकटकमा त्यस्तो भिडियोहरू आइरहेछ जसले तपाईँको गीतले भनिन कि मतलब त्यस्ता भिडियोहरूले चाहिँ नेपाली समाजलाई असर पारेको छ नि भन्नु।
अब रमाइलो त जुन हिसाबले पनि गर्न पाइयो, पुरुषहरूले पनि गर्नुहुन्छ, त्यही हो, बाहिर आउँदैन उहाँहरूको रमाइलो।
अब त्यो खुलेर रमाइलो गर्नलाई, इन्जोय गर्नुलाई त्यो विकृति भन्न मिल्दैन होला। अब त्यो कसरी लिनुहुन्छ होइन, तर सोसाइटीमा अब नारीहरूले एक खालको खुलेर व्रत हुन्छ नि इन्जोय गरिरहेको देख्दा चाहिँ त्यो स्वतन्त्र हुनु राम्रो हो आफैमा, तर त्यसलाई छाडा विकृतिको रूपमा त खासै त्यस्तो असर त परे जस्तो लाग्दैन।
अहिले त टिकटकमा यस्तो नि त, प्लिज मनन गरिदिनु भएन मेन कुरा,
त्यो चाहिँ उहाँहरूले आफ्नो तरिकाले मनन गर्न पाइयो।
संस्कार संस्कृति भनेको चाहिँ श्रद्धा सुमन आफ्नो मनदेखि हुन्छ जस्तो लाग्छ होइन। अब आफूले कसरी श्रद्धा भावले मनाइएको छ, कसरी मनाइन्छ, त्यो आफ्नो आफ्नो तरिका हुन्छ। तर कतिपय कुराहरू चाहिँ हामीले संस्कृतिलाई लिएर अगाडि जाँदै गर्दाखेरि पनि कसरी लिएको छौँ र आफूले कसरी लिइरहेका छौँ र भोलिको दिनमा आउने आफ्ना सन्तानहरू, आफ्नो वरिपरिका मानिसहरूलाई हामीले कसरी सिकाइरहेका छौँ भन्ने कुरा चाहिँ हजुरले भने जस्तो एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसलाई चाहिँ हामीले अलिकति संस्कार संस्कृति र अलिकति रुल्स रेगुलेसनको हिसाबले पनि हेर्नुपर्छ जस्तो लाग्छ।
अब चलचित्रकै कुरा आइहाल्यो,
तपाईँको अलिकति धारणा अघि दिँदै हुनुहुन्थ्यो नि, सुनौँ न।
काटिदिनु भयो कि बिर्सेँ मैले।
विकृतिको कुरालाई लिएर
विकृतिको कुरामा यस्तो सामाजिक विकृति भन्ने कुरा चाहिँ अब भनौँ न, रक्सी खाँदैमा, वाइन खाँदैमा, हामीले खाँदैमा कसैले सिक्ने भन्ने हुँदैन।
त्यही समाजिक विकृति भयो।
त्यतिको चेतना चाहिँ हामीले समाजमा स्थापित गर्न सक्नु पनि पर्छ। कोही एउटा व्यक्तिलाई हेरेर अनुसरण गर्ने भन्ने माहौल, त्यस्तो खालको सोसाइटी हामीले स्थापित गर्नु पनि हुँदैन। त्यसको लागि शिक्षामा जोड दिनु पर्यो होइन। कसैले गर्दैछ भन्दैमा म पनि गर्छु भन्ने खालको मनोभाव कसैलाई नआओस्, तर सबैजनाले आफ्नो हिसाबले खुलेर रमाउन चाहिँ पाउनुपर्छ। त्यसमा हामीले जज गर्नु हुँदैन। टिकटकमा अनेक किसिमका विकृतिहरू हुन्छन्, तर तिजैलाई लिएर विशेष चाहिँ यसले चाहिँ विकृति फैलायो भनेर चाहिँ भनिदिनु हुँदैन। किनभने यति महान चाड, यसलाई अझै कति मजाले परिष्कृत गर्न सकिन्छ, यसलाई अझै कति मजाले ग्लोबलाइज गर्न सकिन्छ। किनभने नेपालमा मात्रै होइन नि त, यो त बाहिरको मान्छेहरूलाई पनि थाहा हुनु पर्यो कि नेपालमा यसरी मनाइदो रहेछ भनेर। त्यही भएर कहिलेकाहीँ टिकटकमा केही सानोतिनो यस्ता कुराहरू आउँदाखेरि चाहिँ हामीले त्यसलाई अलिकति मच्योर ढङ्गले हेरिदिउँ, रमाइलो गर्दाखेरि यस्तो भइहाल्छ भन्ने हिसाबले हेरिदिउँ, तर त्यसलाई अनुसरण गर्नु चाहिँ आवश्यक चाहिँ छैन।
जस्तो यही वर्षको तिज गीतको कुरा जोडिहाल्यो, यसपटक जहाँ गए पनि नत्र भने जिन्दगी नै बजिरहेछ। यो तपाईँहरूको लागि सबैभन्दा सौभाग्यको कुरा हो र बिना बुस्ट होइन, अब त्यो बिना बुस्ट बिना प्रचार त अब तपाईँले गरिरहनु भएको छ फिल्मको कारणले पनि
आजसम्ममा 7 मिलियन पुगी पनि सक्यो होला अहिलेसम्ममा। 7 मिलियन
यति उफ्रेछु दाजु, कुरा नगर्नु।
होइन, तर तपाईँहरू उफ्रिनु भएको छ, तर अहिले धेरै बुस्ट गरेर गीतहरू चलाएर हुन्छ। तर तपाईँले यति मौलिक तरिकाले यो गीत चलाउनु भयो जसले गर्दा यो चलचित्र कोसे ढुङ्गा नै हेर्नका लागि दर्शकहरू तयार भएर बसेका छन् होइन। यो कुरा जोडिहाल्नु न, तपाईँले आज यहाँ जताततै त्यही गीत बज्दै गर्दा या यो गीत हाम्रै चलचित्रको हो भन्दा कति खुसी लाग्यो?
म त यति खुसी छु, म त यति खुसी छु के भन्नु भन्नाले मलाई म आफूलाई पनि पर्सनली नाच्नु गाउनु एकदमै मनपर्छ। अनि झन् विशेष तिजको माहौलमा त जताततै जाँदाखेरि नै यो गीत घन्किरहेको हुन्छ, कसैले चिनिहाल्नु भयो भने तान्नुहुन्छ, नचाउनुहुन्छ होइन। अनि त्यो चाहिँ कस्तो खुसी, त्यो एउटा आत्मीयता गीतले पनि हामीलाई एक ठाउँमा ल्याउँदो रहेछ। बरु विकृतिको ठाउँमा चाहिँ यसरी नाचेर नाचगान गरेर रमाइलो गरेर अझै मजाले मनाउने पो हो कि भन्ने एउटा सन्देश पनि गइरहेको छ जस्तो लाग्छ। र यसले हाम्रो सिनेमा जुन अब अलमोस्ट आइसक्यो भनौँ होइन, पर्सि नै रिलिज हुँदैछ, त्यसको लागि चाहिँ एकदम सहयोग पुर्याएको छ।
पर्सि नै
र यो हरितालिका तिजको लागि पनि I think यो गीतले एउटा हुन्छ नि सहयोग चाहिँ गरिदिएको छ त्यो माहौल बनाउन। तिज भनेको विशेष चाड हो है, रमाइलो चाहिँ गर्नुपर्छ है भन्ने हिसाबले मौलिक हुनुपर्छ।
मौलिक हुनुपर्छ भन्ने तपाईँहरूले गर्नुभएको छ।
हजुर, मौलिकतालाई सँगसँगै राखेर थोरै आधुनिकता पनि छ त्यसमा, मौलिकता पनि छ।
हामीले मौलिक हुने नाममा चाहिँ फेरि धेरै सङ्कुचित सोचहरू पनि राख्नु हुँदैन, किनभने अहिले ग्लोबलाइजेसन भइसकेको छ, शिक्षित नारीहरू आइसक्नु भएको छ, उहाँहरूले आफ्नो जीवनलाई कसरी बाँच्ने भन्ने कुरा मजाले बुझ्नुहुन्छ, उहाँलाई पनि देशको चिन्ता हुन्छ, उहाँलाई पनि संस्कृतिहरूको चिन्ता हुन्छ र त्यो उहाँले त झन् यति जगेर्ना गरिदिनु भएको छ कि महिला दिदीबहिनीहरूले। I think तिजको लागि त विशेष क्रेडिट त महिला दिदीबहिनीहरूलाई दिनै पर्छ, किनभने धर्म संस्कृतिलाई जोगाउनको लागि, यसलाई आउँदो पुस्तासम्म हस्तान्तरण गर्नको लागि चाहिँ तीजमा महिलाहरूले विशेष भूमिका निर्वाह गर्नुभएको छ। हामीले महिला दिदीबहिनीलाई यहीँबाट धन्यवाद चाहिँ भन्नुपर्छ।
हजुर, जस्तै अब तिज विशेषमै छौँ होइन, बाल्यकालको तिजहरू कतिको स्मरण छ होइन? व्रत बस्ने गर्नुभएको थियो कि थिएन सानोको बेलामा, त्यो पनि सुनौँ न।
मैले चाहिँ यस्तो त्यो एकदमै जसरी पुरै लागेर जुन मनाउनुहुन्छ नि, मैले त्यसरी चाहिँ कहिले पनि मनाएको चाहिँ छैन। मलाई किनभने घरमा त्यो माहौलमा मलाई हुर्काउनु पनि भएन। तीज हुन्छ भनेर आमा दिदीबहिनीहरू नाचेको देख्ने अनि त्यो गएर नाचिदिने, त्यस रातो लाउनुपर्छ भन्ने यो खालको माइन्डसेट चाहिँ थियो। तर पछि बिस्तारै ठुलो हुँदै गएपछि तिजको आफ्नो विशेषता छ, यसमा चाहिँ अलिकति धार्मिक आस्थाहरू जोडिएका छन्, शिव पार्वतीको प्रेम सम्बन्धको कुराहरू पनि छ। त्यो सुन्दाखेरि चाहिँ आनन्द लाग्छ, किनभने आफूलाई आफ्नो जीवनमा पनि एउटा यस्तो व्यक्तिको आगमन होस् भन्ने इच्छा त जहिले पनि रहन्थ्यो नि त। अनि तिजमा चाहिँ व्रत बस्यो भने पाइन्छ है भन्ने माइन्डसेट हुन्थ्यो। अनि त्यसो कहिलेकाहीँ यत्तिकै रमाइलोको लागि बसिन्थ्यो पनि, तर कुनै पनि त्यो कट्टर हिसाबले चाहिँ बसिएन। र तिज अब आफ्नो श्रीमानको लागि बस्ने कुरा मेन हो नि त, यो त्यसैको लागि डेडिकेट भएको हुनाले जीवनमा एउटा यस्तो सहयात्री जसको लागि म एक दिन रमाइलो गरिदिँदा, एक दिन चाहिँ पूजा गरिदिँदा अथवा एक दिन आस्थागत रूपमा चाहिँ आफूलाई राखिदिँदा के बिग्रिन्छ र भन्ने हिसाबले मैले चाहिँ तिजलाई चाहिँ एकदम विशेष चाड मान्छु।
हजुर, तपाईँ बाल्यकालको तिज कसरी स्मरण गर्नुहुन्छ?
बाल्यकालको तिज म त खासै आफू चाहिँ व्रत बस्ने त्यस्तो समय नै भएन भनौँ न। मामुहरूले बस्नुहुन्थ्यो, जस आफ्नो वरिपरि भएको दिदी भाउजू मामुहरू बसेको देख्दा चाहिँ ए यस्तो यस्तो हो भन्ने चाहिँ लाग्थ्यो। सो अब तिज आफैमा एउटा परम्परागत हिसाबले एउटा नारीहरूको महान चाड हो। आफू व्रत चाहिँ बस्दिनँ म, याद छ मलाई अलिअलि आफ्नो बाल्यकालको।
तपाईँको?
ऊ अलि मान्छ, हामी चाहिँ तिनवटा क्याटेगोरी हो है।
हजुर, मलाई चाहिँ
ठिक, ऊ चाहिँ अलि मोडर्नतिर गइरहेछ, म चाहिँ सेमी सेमी, अनि ऊ चाहिँ पुरा एकदम मजाले मान्ने मान्छे हो।
होइन, मलाई चाहिँ कस्तो हो भने यो सानो सानो कुराहरू जस्तै हाम्रो धर्म संस्कृतिसँग जोडिएको होइन, जसले हामीलाई धेरै कुराहरू सिकाएको छ नि त, त्यसमा राम्रो पक्षहरू पनि छ होइन। त्यो भएको भएर सानो सानो ओकेजनहरू, तिज भयो, दसैँ तिहारहरू भयो, हरेक हिन्दू फेस्टिभलहरू चाहिँ मलाई चाहिँ एकदमै मनाउनु मन लाग्छ र म सानैदेखि व्रत बस्ने, साउनको भयो, तिजको भयो होइन, मलाई त्यसरी चाहिँ त्यो कुरालाई चाहिँ कस्तो लाग्छ भने एउटा साथीभाइ भेट्ने माहौल होइन, आफ्नो आफन्तलाई भेट्ने माहौल, कतिपय कुराहरू सेयर गर्ने, आफ्नो दुःख सुख होइन, त्यो टाइमको रूपमा पनि लिन्छु कि म चाहिँ कहिलेकाहीँ कस्तो व्यस्त भएर भेट भएको हुँदैन, ए तिज भनेपछि ए कुनै ओकेजन आयो भनेपछि टक्क भेट हुन्छ नि त, त्यो भएको भएर म चाहिँ एकदमै सेलिब्रेट गर्छु यस्तो सानो सानो चिजलाई र एकदमै मनपर्छ।
के नभन है साथी।
सो अब अन्तिम अन्तिममा छौँ, जाँदा जाँदै श्रीमानको खुट्टाको पानी खाने गर्नुभएको छ कि छैन?
ओ गड, त्यो त मेरो डिल भएको छ, नो पानी ल भनेर।
खाने हो कि खुट्टा चाहिँ ढोग्नुहुन्छ?
बेला मौकामा जिस्केर ढोग्छु कि, जस्तै हुन्छ नि त्यो धार्मिक आस्थाले ढोग्नै पर्छ भन्दा पनि म आज तिम्रो खुट्टा ढोग्छु उभ्भ त भनेर यसरी त्यो जिस्केर कहिलेकाहीँ मायाले हुन्छ नि, कहिलेकाहीँ त्यो आफूलाई पनि एउटा रेस्पेक्ट माया हुन्छ नि, मेरो जीवनमा यति धेरै सहयोग गर्नुभएको छ यो व्यक्तिले भनेपछि मैले उहाँलाई ढोग्दैमा म सानो हुने त होइन नि त, तर एकदम गर्नै पर्छ भन्ने त्यो खालको माहौल चाहिँ छैन।
कहिलेकाहीँ त्यो मनबाटै आउँछ।
तर कहिलेकाहीँ खुट्टाको अलिक धोएर आऊ भनेर पहिला मजाले धोएर आऊ अनि खाइदिन्छु भनेर अनि त्यो गर्न सकिन्छ। तर खुट्टाकै पानी खाने भन्ने संस्कृति चाहिँ म त्यति आफू मान्दिनँ। म चाहिँ अरू एङ्गलबाट चाहिँ प्रेम एक्सप्रेस गर्छु भनौँ न।
ओके, सो अब हामी पशुपतिमा छौँ, अब पशुपति भ्रमणतिर लागौँ है त आजलाई।
हस् ल, हस्, Happy Teej
हस्, thank you.
Thank you so much.
सबैजनालाई। हजुरहरूलाई पनि, हजुरहरूको पनि चाड हो, सबैजना पुरुष वर्गहरू पनि हुनुहुन्छ, सबैजनाको लागि हो।
Happy Teej. ल कोसेढुङ्गा भदौ 12 है त, पर्सि भेट्नुपर्छ भोलि।
हजुरहरूले पनि कतिजना पुरुषले पनि बस्नुहुन्छ त, बस्नुहुन्छ तिजमा।
लिनु भइहाल्नु, यो माइक समातौँ त, उहाँ पहिला म आइन्टिभीमा लगेँ।
ए तिमी नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली। ए पशुपति छ र तीजको पनि अर्थ छ। ए पशुपति छ र तीजको पनि व्रत छ, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली। ल